काठमाडौं उपत्यकाभित्र रहेको एकदमै पुरानो बौद्ध विहारहरूमध्ये चाँगुनारायण महाविहार पनि पर्दछ। चाँगुनारायण महाविहार यो तीर्थस्थल काठमाडौँ 6 बौद्धनाथबाट 8 किलोमिटरको दूरी पूर्व दिशाको लिच्छवी कालमा धौलागिरी डाँडा मल्लकालमा चाँप तथा नेवारी भाषामा चाँगुनारायण आदि विविध नामले प्रसिद्ध छ। पाँचौं शताब्दीमा राजा मानदेवले यस ठाउँमा चेन्रेसिक अर्थात् आर्य अवलोकितेश्वरको ऐतिहासिक तथा पुरातात्विक महत्त्वको पहिचान सहितको विहार निर्माण गर्नुभएको थियो। यस विहारभित्र चेन्रेसिक अर्थात् अवलोकितेश्वरको मूर्ति विराजमान छ। यस तीर्थस्थलको मूल ढोकाको दायाँ बायाँ सबैभन्दा प्राचीन ऐतिहासिक केही स्तम्भहरू आजको दिनसम्म पनि प्रत्यक्ष दर्शन गर्न सकिन्छ। मुख्य ढोकाको दायाँपट्टिको स्तम्भमा मञ्जुश्री मूलतन्त्र झ्याम्बल चाग्युमा नेपालीको लिच्छवी राजवंशका परम्पराको नामावली उल्लेख गरेको पाइन्छ। यो विहार तीर्थस्थल स्थापना कालदेखि नै शुद्ध बौद्ध तीर्थस्थल मात्र नभएर यो नेपालको बौद्ध विहार तीर्थस्थलहरूमध्ये सबैभन्दा पुरानो विहारको रूपमा पनि पुजिने गरिन्छ। कालान्तरमा यस तीर्थको वरिपरि नारायण मन्दिर सासाना धेरै सङ्ख्यामा र शिवलिङ्गको प्रतीकका साथै छिन्नमस्त मन्दिर आदि बनाएको पाइन्छ। छिन्नमस्त देवीको मुख्य मन्दिर राजविराजको दक्षिणपट्टि रहेको र त्यहाँ पशु बलि चढाउँदैनन्, तर यस चाँगुनारायणको छिन्नमस्तको मन्दिरमा पनि पशु पक्षीको बलि चढाउनु आफैमा अनौठो र हास्यास्पद रहेको पाइन्छ। त्यसै कारणले कुन तीर्थ बौद्ध हुन् र कुन तीर्थ चाहिँ हिन्दू वा अन्य धर्मको हुन् भनी विस्तृत रूपमा अनुसन्धान गर्नु समयको माग तथा समसामयिक आवश्यकता भएको पनि महसुस गर्न सकिन्छ। हवस् त, यस भिडियो मार्फत चाँगुनारायण महाविहारको बारेमा संक्षिप्त रूपमा जानकारी राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो, मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। नमस्कार, टासी देले।